अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतको आदेश। उनका म्यानेजर कृष्ण जोशी 1 लाख धरौटीमा छुटे। अभिनेता पल शाहलाई निराश बनाउने अदालतको आदेश, जबरजस्ती करणी प्रमाणित हुने यस्ता छन् आधार। अदालतको पूर्ण पाठमा के भनिएको छ यो सम्बन्धी सम्पूर्ण जानकारी। न्यायाधीशले आदेश लेखिरहँदा अदालत बाहिर पलका समर्थकहरूको धरना। अदालतले थुनामा पठाउने आदेश गरेसँगै निराश भई फर्किए। आगामी तिनै तहको निर्वाचनसम्म गठबन्धनलाई बचाउनु पर्ने आवश्यकता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राप्रपा र विवेकशील साझा पार्टीको एकता प्रक्रिया चल्दै पार्टीको नाम र चुनाव चिन्हमा मात्रै अड्कियो। भारतबाट महँगोमा बिजुली किन्दा प्राधिकरणलाई 35 दिनमै 8 अर्ब घाटा। कुलमान घिसिङको उद्घोष, ढुक्क हुनुस्, कुनै हालतले लोड सेडिङ हुँदैन। आगामी तिनै तहको चुनावमा गठबन्धन कायम रहने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। चितवन पुगेर भने कंग्रेस कार्यकर्ताले भनेर केही हुँदैन, केन्द्रबाटै निर्णय हुन्छ। कंग्रेस एमाले देशलाई अरेबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। नेपाली युवाले बनाए मृत्युपछि परिवार र आफन्तलाई गोप्य म्यासेज पठाउने एप। लागु औषधको खोजीमा पोखराका दावाले फोरेका थिए कास्की अदालतको इजलास कक्ष। थप 266 जना कोरोना संक्रमण मुक्त हुँदा 35 नयाँ संक्रमित थपिए। स्थानीय चुनावको घोषणापत्र बनाउन एमाले पायो कार्यदल, ईश्वर पोखरेलले पाए मुख्य जिम्मेवारी। योगी आदित्यनाथको शपथ कार्यक्रममा सहभागी हुन नेपाली सांसदको टोली उत्तर प्रदेश प्रस्थान, उद्योगीदेखि कलाकारसम्म आमन्त्रित। रुसले युक्रेनमा हमला गरेको एक महिना पुरा, युद्ध अझै लम्बिने संकेत। युक्रेनी पूर्व सांसदकी पत्नी करोडौं डलर लिएर भाग्दै गर्दा हङ्गेरीमा पक्राउ। दक्षिण अफ्रिकी स्टार रामचरण जुनियर एनटिआरको आउँदै गरेको फिल्म आरआरको क्रेज हलको पर्दा जोगाउन काँडे तार। भारतको अदालतद्वारा आफ्नै श्रीमती भए पनि मन्जुरी बिना शारीरिक सम्बन्ध राख्नु बलात्कार हुने ठहर। नेप्सेको ओह्रालो यात्रा जारी, कारोबार रकम भने बढ्यो। जापान र साउदी अरेबिया विश्वकपमा छनौट। भारतीय लोकप्रिय क्रिकेटर महेन्द्र सिंह धोनीले चेन्नईको कप्तानी छाडे, आइपिएल पश्चात क्रिकेटबाट पूर्ण रूपमा सन्यास लिने। र मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता एपिएफ र गण्डकी सेमी फाइनलमा। नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा हिरासतमा रहेका नायक पल शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजलासले थुनछेक बहसपछि बिहिबार शाहलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरिएको बताउनु भएको छ। अर्का प्रतिवादी कृष्ण जोशीलाई 1 लाख धरौटी बुझाएर साधारण तारेकमा छाड्न आदेश दिएको छ। तनहुँ जिल्ला अदालतले अभिनेता पल शाहले नाबालिकालाई जबरजस्ती करणी गरेको प्रारम्भिक निष्कर्षसहित उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। अदालतले जबरजस्ती करणी ठहर हुने विभिन्न आधारहरू प्रस्तुत गर्दै पललाई धरौटीमा छाड्न इन्कार गरेको हो। राति करिब 12 बजे पीडितलाई म्यासेज गरी बियर लिएर पीडितको कोठामा प्रवेश गरेको पलको स्वीकारोक्तिलाई अदालतले पहिलो आधारका रूपमा प्रस्तुत गरेको छ। अदालतले भनेको छ, एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजे प्रवेश गर्नुपर्ने कुनै औचित्य प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग भिड्न आएको देखियो। अदालतले देखाएको दोस्रो आधार हो अडियो। पलले अडियोमा बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ। छलफलको क्रममा बोलेको कुरालाई अदालतले बलियो प्रमाणका रूपमा स्वीकार गरेको छ। उक्त अडियोको विश्लेषण गर्दा प्रतिवादीले पीडितलाई करणी गरेको तथ्यलाई थप पुष्टाइ हुन आएको देखिन्छ। आदेशमा भनिएको छ, पीडित नाबालिग हुन् भन्ने पूर्ण जानकारी प्रतिवादीलाई रहेको अदालतले स्मरण गरेको छ। प्रतिवादीले आफूलाई माया प्रेम गर्ने तथा विवाहको झुट्टो आश्वासन दिई पहिले पनि पटक पटक जबरजस्ती करणी गरेको भन्ने कुरा पीडितले मौकामा व्यक्त गरेको घटना विवरण कागजबाट देखिन्छ, अदालतले भनेको छ। घटना भएको 10 महिनापछि जाहेरी परेकाले त्यस्तो जाहेरी ग्रहण गर्न मिल्दैन भन्ने प्रतिवादीका कानुनविदहरूले उठाएको विषयलाई अदालतले अस्वीकार गरेको छ। आफू एउटै फिल्डमा लागेकाले कानुनी उपचारमा जाँदा आफ्नो करियरमा असर पर्ने हो कि भन्ने विषयमा विचार विमर्श गर्दा गर्दै पीडितको तर्फबाट जाहेरी दिन ढिलाइ भएको वादी तथा जाहेरवाला पक्षका कानुनविदको तर्कसँग असहमत हुनुपर्ने अवस्था नदेखिएको अदालतको भनाइ छ। आफू कसरी न्यायिक उपचारमा जाने हो र त्यसरी गर्दा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति अथवा असहजता आउन सक्छ भन्ने विषयमा पीडित तथा निजका संरक्षकले गम्भीर ढङ्गले सोच्न र विचार विमर्श गर्न पाउनुपर्ने कुरालाई नकार्न सकिँदैन, आदेशमा भनिएको छ। अदालतले विभिन्न प्रमाणका आधारमा प्रतिवादीले ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएको उल्लेख गरेको छ। पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई निज प्रतिवादीलाई थुनामा राखी पुर्पक्ष गर्न अदालतको आदेश छ। बलात्कार आरोपमा पक्राउ परेका नायक पल शाहलाई मुद्दा पुर्पक्षका लागि के गर्ने भन्ने बारे तनहुँ जिल्ला अदालतले आफ्नो आदेश सुनाउँदै थियो। थुनछेकको बहस सुनिसकेपछि तनहुँ जिल्ला अदालतका 1 नम्बर न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाले आदेश लेखिरहेका बेला अदालत बाहिर भने पल समर्थकले धरना दिएका थिए। आदेश कुरेर बसेका मानिसहरूको ठूलो संख्या अदालत बाहिर देख्न सकिन्थ्यो। शाह र अर्का प्रतिवादी कृष्ण जोशीलाई धरौटी र साधारण तारेकमा छाड्ने वा थुनामा पठाउने मध्ये एउटा आदेश हुँदै थियो। प्रतिवादी द्वय पल शाह र कृष्ण जोशीको पक्षबाट 11 जना र जाहेरवालाको तर्फबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। भित्र बहस चलिरहँदा अदालत बाहिर पल शाह जिन्दाबाद, पल शाहलाई न्याय दे, निर्दोषलाई फसाउन पाइँदैन, गलत सूचना सम्प्रेषण नगरौ भन्ने जस्ता नारा लेखिएका ब्यानर बोकेर समर्थकहरू अदालत बाहिर जम्मा भएका थिए। अन्तत पल शाहलाई थुनामा पठाउने आदेश भएसँगै उनीहरू निराश भएर फर्किएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान 5 दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कंग्रेस तनहुँले बिहिबार पार्टी कार्यालयमा आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र बचाउनका लागि पनि गठबन्धन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्र र प्रजातन्त्र बचाउनका लागि गठबन्धनका दलको योगदान रहेको उल्लेख गर्दै स्थानीय चुनावमा मात्र नभई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म नै गठबन्धनलाई लैजानुपर्छ, उहाँहरूलाई पनि उचित स्थान दिनुपर्छ। प्रधानमन्त्री देउवाले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीलाई जिताउन एक ढिक्का भएर लाग्न आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री, मन्त्री र सांसद भइसकेका नेताहरू स्थानीय तहको नेतृत्व गर्न हिचकिचाउन नहुने बताएपछि सामाजिक सञ्जालमा राम्रै बहस भयो। कतिपयले भट्टराई स्वयंलाई काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार बन्न सुझाव दिए। अनलाइन खबर.कमले काठमाडौँको मेयरमा उठ्ने तयारी गर्नुभएको हो भनी प्रश्न गरेको थियो, तर उहाँले जवाफमा भन्नुभयो, मतदाता नामावली गोर्खाको पालुङटार नगरपालिकामा रहेछ। नामावली नभएको ठाउँमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था भएकाले यो पटक चाहे पनि काठमाडौँको मेयरमा उठ्न सम्भव नभएको उहाँले बताउनुभयो। म 68 वर्षको भइसके, पटक पटक सांसद हुनुको साटो स्थानीय तहमा आफ्नो अनुभव र क्षमताको उपयोग गर्न सकिन्छ भन्ने लाग्छ। नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि भन्दै हिँडेका रविन्द्र मिश्र अन्तत 2062-63 सालको जनआन्दोलनका उपलब्धिलाई नै संशोधनको एजेन्डा बोकेर हिँडेको राप्रपासँग विवेकशील साझा पार्टीलाई एकीकरण गर्ने प्रयास तीव्र पारेका छन्। पार्टीभित्र विचारभन्दा माथि देश भन्ने नारा अघि सारेर हालको व्यवस्थाभन्दा फरक ढङ्गले अगाडि बढ्ने आफ्नो एजेन्डा अनुमोदन गराएपछि मिश्र अब राप्रपाको एकतातर्फ मोडिएका हुन्। विवेकशील साझाबाट उनीहरूमाथि प्रश्न गर्ने नेताहरू बाहिरिसकेपछि मिश्रलाई राप्रपाले बोक्दै आएको एजेन्डालाई आधिकारिक अनुमोदन गर्ने बाटो खुल्ला भएको छ। राप्रपासँग एकता प्राविधिक रूपमा मात्रै बाँकी रहेको ती दल निकट नेताहरूले बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा तथा विवेकशील साझाका अध्यक्ष मिश्र लगायतका नेता अहिले नियमित छलफलमा छन्। उनीहरूबीच छलफलबाट दुवै पार्टी एकतामा जाने निष्कर्षमा पुगेको बताइएको छ। सिद्धान्तत र आगामी कार्यदिशामा विवाद नरहे पनि पार्टीको नाम र चुनाव चिन्ह के हुने भन्ने प्राविधिक विषयले मात्रै एकता घोषणा बाँकी रहेको दुवै पक्षका नेताहरूले बताएका छन्। राप्रपाले नाम राप्रपा नै र चुनाव चिन्ह हलो नै हुनुपर्ने अडान राखेको छ। विवेकशील साझाले साझा पार्टीको पनि पहिचान झल्कने गरी नयाँ नाम राख्नुपर्ने र चुनाव चिन्ह तराजु हुनुपर्ने प्रस्ताव गरेको छ। राप्रपाको नेतृत्वमा निर्वाचित भए लगत्तै लिङ्गदेन र राणा विवेकशील साझाका नेताहरूसँग पार्टी एकताका लागि संवादमा थिए।
लिङ्देन र राणा गत पुस 16 गते मिश्रको निवासमा नै पुगेका थिए। त्यसपछि दुवै पक्षका नेताहरू पार्टी एकताका लागि निरन्तर छलफलमा थिए। कान्तिपुरमा यो समाचार प्रकाशित भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा अधिकतम 5 जनालाई मात्र मञ्चमा राख्न र वक्ता बनाउन निर्देशन दिएका छन्। बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकको समापनका क्रममा ओलीले सार्वजनिक कार्यक्रमको व्यवस्थापनमा ध्यान दिन निर्देशन दिएका हुन्। प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार अधिकतम 5 जना वक्ता राख्न र उनीहरूलाई मात्र मञ्चमा राख्न, खादामाला कम गर्न समेत निर्देशन दिइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को विद्यार्थीको रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद पुनः थप गरेको छ। यसअघि बोर्डले गत माघ 7 गतेसम्म म्याद राखेकोमा छुट भएकाहरूलाई माघ मसान्तसम्म म्याद थप गरेको थियो। बोर्डले दोस्रो पटक म्याद थप गर्दै चैत 16 भित्र दोब्बर शुल्कमा रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउन सक्ने जनाएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा मृत्यु भएका वा घाइते भएकालाई दिने आर्थिक सहायता लिनका लागि अब अनलाइनबाट नै निवेदन दिन सकिने भएको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु तथा अङ्गभङ्ग भएका श्रमिकका परिवारले पाउने आर्थिक सहायता तथा क्षतिपूर्ति रकमलाई अनलाइन प्रणाली प्रयोग गरी स्थानीय तहबाटै आर्थिक सहायताका लागि निवेदन दिन सकिने वैदेशिक रोजगार बोर्डले जनाएको छ। पीडित परिवारले घटना भएको एक वर्षभित्र अनलाइन मार्फत फर्म भरेर स्थानीय तहबाट नै सहायता लिनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले 29 फागुनमा मन्त्री स्तरीय निर्णय गराएका थिए। भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपियाँ बराबर घाटा हुने नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार पत्रकार सम्मेलनमा बोल्दै अहिले भारतबाट महँगोमा बिजुली किन्नु परेको र यसले प्राधिकरणलाई दैनिक 22 देखि 23 करोड रुपियाँ घाटा बेहोर्नु पर्ने अनुमान गरिएको बताएका छन्। तर महँगोमै बिजुली किनेर भए पनि बिहिबार रातिबाट सबै उद्योगमा पर्याप्त बिजुली आपूर्ति गरिने उहाँले बताउनुभयो। उहाँले हालको समस्या छोटो अवधिको रहेको स्पष्ट पार्नुभयो। यो तत्कालीन असर हो। केही समयका लागि भारतबाट आउने बिजुली महँगो पर्ने परिस्थिति देखिएको छ। हामीले महँगोमै भए पनि आपूर्ति गरी उद्योगलाई दिन्छौँ। आज राति 12 बजेदेखि कुनै पनि उद्योगलाई बिजुलीको समस्या हुँदैन, कुलमान घिसिङले भने। प्राधिकरणले शुक्रबारका लागि प्रति युनिट भारू 20 रुपियाँमा बिजुली किन्न प्रस्ताव गरेकाले भारतबाट बिजुली पाउनेमा आफू आशावादी रहेको घिसिङले बताउनुभयो। रुस र युक्रेन युद्धको असर भारतीय ऊर्जा बजारमा पर्दा विद्युतको मूल्य आकाशिएको छ। त्यसको असर नेपालमा पनि परेको र त्यसलाई विश्वव्यापी सङ्कटकै रूपमा बुझ्नुपर्ने घिसिङले बताउनुभयो। बिहिबारकै पत्रकार सम्मेलनमा उहाँले उद्योगसहित कतै पनि लोडसेडिङ नगर्ने बताउनु भएको हो। लोडसेडिङ हुन लागेको हल्ला चलेको छ, उहाँले भन्नुभयो, तर हामी नेपालमा लोडसेडिङ हुन दिँदैनौँ। भारतमा ऊर्जा सङ्कट आएपछि नेपालमा पनि त्यसको असर परेको भन्दै उहाँले केही समयका लागि महसुल बढाएर भए पनि नियमित विद्युत दिने बताउनुभयो। अहिलेको समयमा 350 मेगावाट विद्युत भएमा सिस्टम चल्ने भन्दै जेठबाट समस्या स्वतः अन्त्य हुने जानकारी दिनुभयो। घिसिङका अनुसार जेठमा तामाकोशी सहितका हाइड्रो पावरबाट विद्युत उत्पादन हुने हुँदा विद्युत प्रवाहमा समस्या नहुने बताउनुभयो। असारदेखि नेपालले 500 मेगावाट विद्युत निर्यात गर्न सकिने भन्दै घिसिङले अहिले देखिएको समस्या अल्पकालीन रहेको भन्दै लोडसेडिङ हुन्छ कि भन्ने भ्रममा नपर्न आग्रह गर्नुभयो। यस्तो समस्या सधैँ नदेखिने भन्दै उहाँले लोडसेडिङ नहुने दोहोऱ्याउनुभयो। नेपाली कंग्रेसले महामन्त्री गगन थापालाई आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको घोषणापत्र लेख्ने जिम्मेवारी दिएको छ। सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिको म्यान्डेट अनुसार स्थानीय तह निर्वाचन 2079 घोषणापत्र तयारी समितिको संयोजकको जिम्मेवारी महामन्त्री थापालाई दिनुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्त लिन आउनेले बस्नका लागि पैसा तिर्नुपर्ने कुराको चौतर्फी विरोध भएपछि आगमन कक्ष बाहिर निशुल्क बस्न मिल्ने छुट्टै कक्ष बनाइने भएको छ। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले त्यसका लागि आइएमएस ग्रुपलाई मौखिक रूपमा भनिसकेको जानकारी दिएका छन्। मैले उहाँहरूलाई बोलाइसकेको छु। फोनमा कुरा गर्दा उहाँहरूले ठाउँ देखाइदिनुहोस् भन्नुभएको छ। म फिल्डमै गएर उहाँहरूलाई भन्छु, उनले भने। महाप्रबन्धक ठाकुरले आइएमएसले प्रतीक्षालय बनाउन नचाहे विमानस्थल आफैले बनाउने बताए। उनले भने, उहाँहरूले गर्नु भएन भने विमानस्थलले गर्छ, यो म प्रतिबद्धता गर्छु। सकेसम्म उहाँहरूले नै गर्नुहुन्छ र गर्नु भएन भने विमानस्थलले बनाउँछ।
उनका अनुसार नयाँ बन्न लागेको प्रतीक्षालय लगभग 25 जना मानिस बस्न मिल्ने खालको हुन्छ। उक्त प्रतीक्षालयमा कुर्सी राखेर बस्न मिल्ने गरी बनाइने र पंखा पनि जोडिनेछ। अहिले आगमन कक्ष बाहिर शुल्क नतिरी बस्न चाहनेका लागि सामान्य ओत लाग्ने गरी उभिने ठाउँ पनि बनाइएको छ। तर शुल्क तिर्नेहरूका लागि भने एसी र सुविधा सम्पन्न शौचालय सहितको कक्ष बनाइएको छ। पोखरामा स्कुल बसले स्कुटरलाई ठक्कर दिँदा युवकको ज्यान गएको छ। उक्त सवारी दुर्घटनामा पोखरा 14 चाउथे बस्ने 19 वर्षीय किस्मत वाग्ले रहेका छन्। चाउथेबाट विजयपुरतर्फ आउँदै गरेको ग 22 प 007 नम्बरको स्कुटर विजयपुरमा विपरीत दिशाबाट आउँदै गरेको ग 1 क 996 नम्बरको गोल्डेन फ्युचर बोर्डिङ स्कुल बसमा ठक्कर खाँदा स्कुटर चालकको मृत्यु भएको हो। हिजो बिहान 5:50 बजेको समयमा पैदल यात्रीलाई स्कुटरले ठक्कर दिएपछि हिजो बिहान करिब 5:50 बजेको समयमा पैदल यात्रीलाई स्कुटरले ठक्कर दिएपछि स्कुटर अनियन्त्रित भई स्कुल बससँग ठोक्किन पुग्दा दुर्घटना भएको हो। चाउथेबाट विजयपुरतर्फ आउँदै गरेको स्कुटरले 32 वर्षीय टेकमाया घरतीलाई ठक्कर दिएको थियो। उक्त दुर्घटनामा गम्भीर घाइते भएका वाग्लेलाई थप उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएको थियो। उनलाई चिकित्सकले चेक जाँच गर्ने क्रममा बिहान 6:20 बजे मृत घोषणा गरेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय चुनाव मात्रै नभई आगामी सबै चुनावमा अहिलेकै गठबन्धन यथावत रहने बताएका छन्। गृह जिल्ला चितवन पुगेका दाहालले भरतपुर विमानस्थलमा आगामी तिनै तहका चुनावमा गठबन्धन एक भएर चुनाव लड्ने बताएका हुन्। कंग्रेसका केही व्यक्ति एक्लै चुनावमा जानुपर्ने पक्षमा रहे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसो नभनेको भन्दै सत्ता साझेदार एक भएरै चुनावमा सहयात्रा गर्ने बताएका छन्। चितवनका कंग्रेसीहरूले भन्दैमा नहुने भन्दै उनले चितवनमा पनि चुनावी गठबन्धन हुने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कंग्रेस, एमाले र माओवादीले चुनाव जितेर देश नबन्ने बताएका छन्। कंग्रेस, एमाले र माओवादीले चुनाव जितेर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तै हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ, उनको प्रश्न थियो। बिहिबार राप्रपाले गोर्खा सदरमुकाममा आयोजना गरेको सभालाई सम्बोधन गर्दै उनले देशलाई अरेबियनको नोक्कर उत्पादन गर्ने कारखानामा परिणत गरेकाले तिनैलाई भोट दिएर गल्ती गर्न नहुने लिङ्गदेनको भनाइ थियो। शेरबहादुर देउवालाई कतिचोटि कति वर्ष यो देशको प्रधानमन्त्री बनाए यो देश बनाउनुहुन्छ होला। केपी ओली प्रचण्डलाई कतिचोटि र कति वर्ष प्रधानमन्त्री थपिदियो भने यो देश बनाइदिनुहुन्छ होला। उनले भने कंग्रेस, एमाले र माओवादीले जित्यो भने प्रधानमन्त्री बन्ने उहाँहरू नै हो। त्यसकारण म भन्छु फेरि पनि यो गल्ती गर्नु हुँदैन, गल्ती सच्याउनुस्। हाल अस्ट्रेलियामा बस्दै आएका एक नेपाली युवाले मृत्युपछि परिवार र आफन्तलाई गोप्य सन्देश पठाउन सकिने मोबाइल एप तथा वेबसाइट दुवै प्लेटफर्ममा प्रयोग गर्न सकिने गरी उक्त एप बनाइएको छ। वास्तवमा मानिसको जीवनमा कतिखेर कहाँ के हुन्छ अनिश्चित हुन्छ। यही अनिश्चितताका कारण अल्प आयुमा अथवा अचानक मृत्युवरण गर्नेहरूसँगै नजिकका परिवारजन, आफन्त र साथीभाइलाई भन्नै पर्ने कुराहरू बिलाएर गइरहेका हुन्छन्, जसमा व्यक्तिगत लेनदेनका कुरा, धन सम्पत्ति, बैंक तथा वित्तीय संस्थामा रहेको वासलात मात्र नभएर व्यक्तिका अन्तिम इच्छा र अन्य प्रकारका सन्देशहरू हुन सक्छन्। यी विषयलाई सम्बोधन गर्न अस्ट्रेलियाको सिडनीमा बस्दै आएका 31 वर्षीय युवा अनुप कटेलले सेफक्रेट तयार पारेका हुन्। लागु औषध दुर्व्यसन लगायत मुद्दामा पक्राउ परी सजाय भोगेका व्यक्तिले कास्की जिल्ला अदालत तोडफोड गरेको पाइएको छ। पोखरा 15 टुटुङ्गाका 27 वर्षीय अर्जुन परियार दावालाई प्रहरीले बुधबार राति पक्राउ गरी बिहिबार सार्वजनिक गरेको छ। मंगलबार राति अदालतको 1 नम्बर र 6 नम्बर इजलास कक्षको ढोका र दराज फोरेर मिसिल तथा अन्य महत्त्वपूर्ण कागजात चलाएको अवस्थामा बुधबार बिहान भेटिएको थियो। प्रहरीका अनुसार अर्जुन मंगलबार राति 9 देखि 10 बजेको बीचमा फिर्के खोलाबाट अदालतभित्र पसेका थिए। अदालतसँगैको फिर्के खोला त्यस्तो ठाउँ हो जहाँ बरामद लागु औषध जलाउने गरिन्छ। खोला किनारमा लागु औषध जलाएको ठाउँमा अर्जुनले खोतलेको फेनेरागन र नुफिन गरी 2 एम्पुल लागु औषध पनि भेटेको प्रहरीको दावी छ। त्यसपछि उनी लागु औषध भेटिने नभए पैसा पाइने आशमा अदालतको नयाँ भवनको दोस्रो र तेस्रो तलामा रहेका इजलास कक्षका ढोका फोरेर बसेको कास्की प्रहरीका प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। यसअघि विभिन्न 8वटा मुद्दा बेहोरिसकेका अर्जुनले लागु औषध नष्ट गर्ने स्थान देखेका रहेछन्। उनले भने, त्यसैले लागु औषधकै खोजीमा अदालत छिरेको देखिन्छ। पेशीमा जाने क्रममा लागु औषध लगेर डिस्पोज गरेको देखेकाले अदालतभित्र लागु औषध हुने रहेछ भन्ने बुझेर खोजीमा आएको उनले बयानमा भनेका छन्। कुनै पनि कागजात भने नलगेको उनले बताएका छन्। अर्जुन विरुद्ध कास्की जिल्ला अदालतमा अनाधिकृत प्रवेश तथा नकबजनी चोरी उद्योगमा मुद्दा चलाइएको प्रहरीले जनाएको छ। हिजो देशभर 266 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5268 परीक्षणमा 35 जनामा संक्रमण देखिएको छ। 3881 PCR परीक्षणमा 32 र 1386 एन्टिजेन परीक्षणमा 3 जना गरी 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बिहिबारसम्म सक्रिय संक्रमित 2219 रहेका छन्। नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन कार्यदल गठन गरेको छ। बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा उपमहासचिव प्रदीप ग्यावली र विष्णु रिमाल, पोलिट ब्युरो सदस्य देवेन्द्र दाहाल, प्रभु शाहका साथै मनोज जङ थापा, पूर्व अर्थमन्त्री युवराज खतिवडा, प्रभा बराल, दिनेश चन्द्र देवकोटा र सुशील ग्यावली रहेका छन्। कार्यदललाई चैत मसान्तभित्र घोषणापत्रको मस्यौदा केन्द्रीय सचिवालयमा पेश गर्ने जिम्मेवारी दिइएको छ। एमाले 9 वैशाख 2079मा केन्द्रमा घोषणापत्र र हरेक स्थानीय तहमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। भारतको उत्तर प्रदेश राज्यमा दोस्रो कार्यकालका लागि मुख्यमन्त्री चुनिएका योगी आदित्यनाथले आज पद तथा गोपनीयताको शपथ लिने भएका छन्। नेपालसँग सीमा जोडिएको भारतको सबैभन्दा ठूलो राज्यका मुख्यमन्त्री योगीको शपथमा सहभागी हुन नेपाली सांसदको टोली बिहिबार उत्तर प्रदेश प्रस्थान गरेको छ। सत्तारूढ नेपाली कंग्रेसका संघीय सांसद अभिषेक प्रताप शाहको नेतृत्वमा योगीको निमन्त्रणामा शपथ समारोहमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेको हो। उत्तर प्रदेशसँग सीमा जोडिएको लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद शाहले योगीले विधानसभा निर्वाचनमा बहुमत जित हासिल गरेको भोलिपल्ट टेलिफोन संवादमा शपथमा आउन निमन्त्रणा गरेका थिए। कपिलवस्तु क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद शाहलाई विधानसभा निर्वाचनमा बहुमतसहित जित हासिल गरेको भोलिपल्ट टेलिफोन संवादमा शपथ ग्रहण कार्यक्रममा आउन निमन्त्रणा दिएका थिए। रुसले छिमेकी देश युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेको एक महिना पूरा भएको छ। गत फेब्रुअरी 24 तारिकमा रुसी सेनाले युक्रेनी सीमाभित्र छिरेर आक्रमण सुरु गरेका थिए। रुसको तुलनामा निकै कमजोर ठानिएको युक्रेनमाथिको आक्रमण एक महिना बित्दा पनि रुसका लागि महँगो पर्ने देखिएको छ। युद्ध अन्त्य हुने कुनै संकेत देखिनुको सट्टा पश्चिमा देशहरूको सहयोगमा युक्रेन झन कठोर रूपमा लडिरहन प्रतिबद्ध देखिएको छ। एक महिनाको रुसी आक्रमणमा करिब 35 लाख युक्रेनीहरू देश छाडेर युरोपमा शरणार्थी बन्न पुगेका छन् भने देशभित्रै विस्थापित हुनेको संख्या 65 लाख माथि रहेको छ। आक्रमणबाट युक्रेनमा ठूलो क्षति पुगेको छ। थुप्रै युक्रेनी सहरहरू भग्नावशेषमा परिणत भएका छन्। विशेष गरी दक्षिणी सहर मारियुपलमा सबैभन्दा बढी क्षति पुगेको छ। युक्रेनभित्रका लगभग सबै आणविक भट्टीहरू रुसी सेनाको कब्जामा पुगेका छन्। रुसी सेनाको ठूलो संख्या राजधानी किभ नजिकै अड्डा जमाएर बसेका छन्, तर रुसी सेनाले किभ कब्जामा लिन सकेका छैनन्। त्यसो त खर्सोन सहर बाहेक अन्य सहर रुसी कब्जामा गएका छैनन्। युद्धमा युक्रेनका सयौं सैनिक मारिएका छन् भने हताहत हुनेको संख्या पनि उल्लेख्य छ। रुसी सेनातर्फ पनि उल्लेख्य क्षति पुगेको अनुमान गरिएको छ। तैपनि यो युद्ध कहिले र कसरी अन्त्य हुन्छ भन्ने अनुमान गर्न मुस्किल हुन थालेको छ। अमेरिकासहित नेटो गठबन्धनका देशहरूले युक्रेनमा देखिने गरी सैनिक नपठाए पनि उनीहरूले गर्न सक्ने जति सहयोग गरिरहेका छन्। हात हतियारदेखि भाडाका सैनिक समेत उनीहरूले पठाइरहेका छन् भन्ने विश्लेषण गरिँदैछ। युद्ध अन्त्य हुने छाँट नदेखिरहँदा रुसले युक्रेनमा के चाहेको छ भन्ने पनि उत्तिकै अन्यलको विषय बनेको छ। युक्रेनकी एक धनाढ्य राजनीतिज्ञकी श्रीमती करोडौं डलर लिएर देश छोडेर हंगेरी पुगेको अवस्थामा पक्राउ परेकी छन्। रुसले युक्रेनमाथि हमला गरेका कारण 23 लाख भन्दा बढी युक्रेनी नागरिक त्यही क्रममा ती राजनीतिज्ञकी श्रीमतीले पनि देश छाडेकी हुन्। ती महिला पूर्व सांसदकी श्रीमती रहेको बेलायती पत्रिका डेली मेलले जनाएको छ। हंगेरीको शरणार्थी शिविर नजिकै उनलाई हंगेरीको प्रहरीले पक्राउ गरेको हो। उनको सुटकेसमा 28 करोड अमेरिकी डलर र 1 करोड भन्दा बढी युरो भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले सुटकेस सहितको तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। युक्रेनको राजधानी किभमा पनि उनी विरुद्ध विगतमा विभिन्न उजुरी परेको थियो। उनका श्रीमान कोटबिस्की एक समय युक्रेनमा सबैभन्दा धनी सांसद थिए। सांसद कोटबिस्कीले भने आफ्नी श्रीमती आमा बन्न लागेकाले उनी देश छाडेर जानु परेको बताएका छन्। तर उनले आफ्नी श्रीमतीसँग करोडौं डलर रुपियाँ भएको भन्ने कुराको खण्डन गरेका छन्। उनको सबै पैसा युक्रेनको ब्याङ्कमा रहेको उनको दाबी छ। भारतमा बहुप्रतीक्षित फिल्म RRR प्रदर्शनलाई ध्यानमा राख्दै सिनेमा घरमा सुरक्षा कडा पारिएको छ। बाहुबली निर्देशक एसएस राजमौलीको उक्त फिल्म आगामी शुक्रबारदेखि प्रदर्शन हुँदैछ। साउथ स्टार रामचरण तेजा र जुनियर एनटीआरसँग बलिउडका अजय देवगन अभिनीत कोरोना महामारी घटेपछि मात्रै प्रदर्शन थाल्ने तयारी थियो। श्री कालाकुमलको सूर्य थिएटरमा पर्दा अगाडि काँडे तार लगाइएको छ। दर्शकको भिड अराजक हुन सक्ने आकलन गर्दै पर्दा जोगाउन काँडे तार लगाइएको बताइएको छ। आन्ध्र प्रदेशकै अर्को एक सिनेमाघरमा पर्दा अगाडि काठका बारहरू लगाइएको छ। कतिपय हलमा भने पर्दा अगाडि प्लाइबोर्डमा किला ठोकेर राखिएको छ। विवाह बर्बर जनावरलाई खुल्ला छाड्ने लाइसेन्स नभएको बताएको छ। टाइम्स अफ इन्डियाका अनुसार न्यायाधीश एम नागरा प्रश्नको एकल इजलासमा बुधबार आफ्नै श्रीमती भए पनि महिलाको मन्जुरी बिना शारीरिक सम्बन्ध राख्नु बलात्कार हुने बताएको हो। श्रीमतीको इच्छा विपरीत शारीरिक सम्बन्ध राख्ने अधिकार श्रीमानलाई नभएको आदेशमा उल्लेख छ। एकजना महिलाले श्रीमानले आफूलाई बलात्कार गरेको मुद्दा हालेपछि उनका श्रीमानले इन्डियन पेनल कोडको धारा 376 अनुसार सँगै बसेकी श्रीमतीसँग शारीरिक सम्बन्ध राख्दा आफूले बलात्कार गरेको नठहरिने भन्दै मुद्दा फिर्ता हुनुपर्ने माग गरेका थिए। उक्त मुद्दाको सुनवाईपछिको आदेशमा न्यायाधीशले भनेका छन्, विवाह संस्थाले पुरुषलाई विशेष अधिकार दिन सक्दैन। मेरो विचार विवाह कुनै बर्बर जनावरलाई खुल्ला छाड्ने लाइसेन्स हो भन्ने ठान्नु हुँदैन। बिहिबार सेयर कारोबारको परिसूचक नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। कुल 3 अर्ब 24 करोड रुपियाँको सेयर कारोबार भएको छ। यसअघि बुधबार जम्मा 2 अर्ब 4 करोडको मात्रै कारोबार भएको थियो। परिसूचक नेप्से भने 16.69 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2613 अङ्कमा कायम भएको छ। कुल 49 कम्पनीको मूल्य बढ्यो भने 141 कम्पनीको घट्यो। 4 कम्पनीको भने स्थिर रह्यो। ब्याङ्किङ 13, विकास 92, फाइनेन्स 43, होटल तथा पर्यटन 43, जलविद्युत 31, उत्पादन 83, लघुवित्त 20, अन्य 30 र व्यापार उपसमूह 21 अङ्कले घटे। निर्जीवन बीमा 127 र जीवन बीमा भने 369 अङ्कले बढे। बीमा कम्पनीहरूको पुँजी बढाउने चर्चाले ती उपसमूहमा बिहिबार प्रभाव देखिएको छ। 3 कम्पनीको मूल्य 10% हाराहारीमा बढेको छ। राष्ट्र उत्थान लघुवित्त, इमर्जिङ नेपाल, युनाइटेड मर्दीको मूल्य 10%ले बढ्यो। कारोबार रकमका आधारमा जीवन विकास लघुवित्त, Nepal telecom, life insurance corporation, अपी पावर र गुराँस लाइफ इन्सुरेन्स कम्पनी कारोबारका आधारमा अगाडि रहे। सब्स्टिच्युट खेलाडी कोरु मितोमाले खेलको अन्त्यतिर 2 गोल गरेपछि जापानले बिहिबार अस्ट्रेलियालाई विश्वकपका लागि लगातार सातौं पटक छनौट भएको छ। यो जितले साउदी अरेबिया पनि विश्वकपमा छनौट भएको छ। अस्ट्रेलियाका लागि यो निकै ठूलो धक्का रहेको छ र अब उसले कतारमा हुने विश्वकपमा छनौट हुनका लागि कठिन प्लेअफको बाटोबाट गुज्रिनुपर्नेछ। भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले चेन्नई सुपर किङको कप्तानी छाडेका छन्। यसअघि उनले राष्ट्रिय क्रिकेट टोलीको कप्तानी समेत छाडेका थिए। धोनीले कप्तानी छाडेपछि त्यसको जिम्मेवारी रविन्द्र जडेजाले पाउने भएका छन्। धोनीले सन् 2008 देखि नै चेन्नईको कप्तानी गर्दै आएका थिए। धोनीले यसै आइपिएलबाट क्रिकेटबाट पूर्ण रूपमा सन्यास लिने बताइएको छ। धोनीले 15 अगस्त 2020मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। धोनीको कप्तानीमा चेन्नईले 4 पटक आइपिएलको उपाधि जितेको छ। क्रिकेट कमेन्टेटर हर्ष भोगलेले धोनीको कप्तानीसँगै एक युगको अन्त्य भएको बताएका छन्। खेल प्रतिभासँगै उनले खेलका क्रममा देखाएको अनुशासनले विश्वभर उनका करोडौं प्रशंसकहरू रहेका छन्। कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। बिहिबार क्वार्टर फाइनलका दुई खेल भएसँगै सेमी फाइनल पुग्ने 4 टिमको टुङ्गो लागेको छ। विभागीय टोली एपीएफ र घरेलु टोली सुदूरपश्चिम बीच बिहिबार भएको क्वार्टर फाइनलको खेलमा एपीएफ विजयी भएको हो। सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटले पराजित गर्दै एपीएफले सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। एपीएफले सुदूरपश्चिमलाई 25-13, 25-20 र 25-12 को सेटले पराजित गरेको हो। खेलका म्यान अफ the match एपीएफका टेकराज अवस्थी भएका छन्। बिहिबार नै भएको अन्तिम क्वार्टर फाइनलको खेलमा गण्डकी प्रदेशले बागमती प्रदेशलाई 3-0 को सोझो सेटले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको हो। शुक्रबार सेमी फाइनलका दुई खेल हुनेछन्। फाइनल प्रवेशका लागि त्रिभुवन आर्मी क्लब र एपीएफ तथा नेपाल पुलिस क्लब र गण्डकी बीच खेल हुने आयोजक सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले जनाएको छ। 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने टिमले 50,000 नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछन्।